घ्याम्पा पछि देखो घ्याम्पा। यो अब कत्रो भनौँ, पुरै यत्रो छ घ्याम्पा चाहिँ मेरो पछाडि। आजको video बब्बाल interesting हुन लागिरहेको छ गाउने पारामा guys. र
अरे कहना क्या चाहते हो?
मेरो अगाडि चाहिँ राम्रा राम्रा केटीहरू छन्, so म क्यामेरामा देखाउने छु। So finally guys, म चाहिँ अब माथि चढ्दैछु होइन, अब माथि चढेर टक्क हेर्नु पर्यो नि त। माथि हेर्नु, आया।
देखा आपने लापरवाही का नतीजा है।
Korea जान आँटिरहेको छु guys, bye bye होइन। कता मेरो हातको झ्यालबाट हावा खाने हुन्छ नि त guys.
Bye bye, tata, good bye, गया।
Guys, म चाहिँ अहिले एरोप्लेनभित्र फसिसकेँ होइन, यस्तो छ finally होइन। अहिले प्लेनमाथि छु नि हौ guys, प्लेनमा, पुरै प्लेनमा। अब यो देउताको सबै कुरा मन पऱ्यो। यो पछाडि भएको चाहिँ के रहेछ? यो देउताको अलिक अनमोलमा पऱ्यो, तपाईँलाई थाहा छ भने comment गर्नु होला। सबैको पो छ त फेरि, यसको पनि यहाँ छ।
गजब बेइज्जती है।
यो गाई चाहिँ यता डमरू रहेछ, यो डमरू लिएर जाँदा बरफ बेच्न थाल्नु पर्ला। Aunty, यो डमरू बजाउनु मिल्छ? यो बजाउनु मिल्छ? मिल्छ? ए, यति बजाएपछि त बरफ बेच्नु त मलाई त होइन सजिलो भइगयो नि पैसा कमाउनु त।
और अगर तुम लोग नए हो तो subscribe करो, वो जो लाल वाला button है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस click हो जाना चाहिए।
Guys अब हामी टक्कै मन्दिरमा छिर्नेछौँ, यहाँको दृश्यलाई अवलोकन गर्नेछौँ। हामी चाहिँ Doleshwar महादेवको मन्दिर यस्तो छ guys. ल guys, केदारनाथको त्यो सिरान यो मन्दिरको चाहिँ यस्तो छ है view, यताउति यस्तो यस्तो रहेछ। So guys यता डम्मरू रहेछ, यो डम्मरू लिएर जाँदा बरफ बेच्नु थाल्नु पर्ला। Aunty यो डम्मरू बजाउनु मिल्छ? यो बजाउनु मिल्छ? मिल्छ? ए यति बजाएपछि त बरफ बेच्नु त मलाई त होइन सजिलो भइगयो नि पैसा कमाउनु त। कति पर्छ भनिदिनु त? ए मसँग पैसै छैन aunty अहिले। Guys यो भगवान् यो देउताको सबै कुरा मन पऱ्यो। यो पछाडि भएको चाहिँ के रहेछ? यो देउताको अलिक म अनमोलमा परेँ, तपाईँलाई थाहा छ भने comment गर्नु होला। सबैको पो छ त फेरि, यसको पनि यहाँ छ। So guys अब चाहिँ हामी फर्किसक्यौँ केदारनाथको त्यो शिर। अब डोलेश्वरमा पनि त्यहाँ मन्दिरमा पनि गयो, भित्र बस्यो, यताउति हेऱ्यो। So अब चाहिँ हामी घर फर्किँदैछौँ। र so guys तपाईँ यदि मेरो YouTube channel नयाँ हुनुहुन्छ भने subscribe गर्नुहोला। र so आजको video बब्बा इन्ट्रेस्टिङै लाग्यो होला तपाईँलाई। र अर्को भ्लगमा भेट्ने आशाको साथमा राख्दै आजको भ्लगमा यहीँ and गर्न चाहन्छु। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। Take care.